भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ भरत सर?
एकदम ठिक छ, राम्रो छ।
अब हिजो टुँडिखेलमा यो गौरा पर्व होइन त मनाउँदै गर्दाखेरि ओली र देउवा विरुद्ध उग्र नाराबाजी गर्दैछन् युवाहरूले, झन् झन् ज्यान जोगाउनै मुस्किल पऱ्यो पो भन्दैछन् त।
हो भाइ, थाहा पाएँ, थाहा पाएँ। हो, ज्यान जोगाउनु होइन, मतलब के भने त्यो त पक्का हो नि।
होइन, अब त्यहाँ केही भएको भए त हेर्नु त, त्यत्रो युवाहरूको मासमा हामीलाई नेता चाहिँदैन, हामीलाई नेता चाहिँदैन होइन, के ओली चोर पो भनेका छन् होइन, देउबा चोर भनेका छन्, भन्न हुने नहुने शब्द होइन।
होइन, अब हो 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 हो,
के हो अब कतिपयले चाहिँ यसलाई कुन हिसाबले हेऱ्यो भने युवाहरू भरे यस्तो अराजक हुनु हुँदैन भन्ने तरिकाले पनि हेरे होइन, कतिपयले चाहिँ यो स्वाभाविक हो भन्ने हिसाबले पनि हेरे कि।
यो स्वाभाविक हो। यो त त्यो त्यतिखेर मात्रै गरे, पछि पछि लागेर चाहिँ मोटर तानेनन्।
त्यही त ढुङ्गा मुढा भएको भए, मोटरै टानेको भए त्यस्तो नहोस्, फेरि हामी चाहँदैनौँ फेरि त्यस्तो।
अनि ढुङ्गा मुढा भइदिए त्यो मतलब के भनेदेखि त्यो आवश्यक छ, आवश्यक छ। अब के कुरा गरे, ढुङ्गा बुढो मान्छे अरे, उनले चाहिँ सारा नेपालीले चाहिँ ढुङ्गा मुढा हिर्काएर चाहिँ छातीमा लात हान्नु मिल्यो।
त्यो पनि ढुङ्गा बुढो मान्छेहरूलाई हिर्काउनु।
उनलाई चाहिँ ढुङ्गा मुढा गर्न नमिल्ने को हुन् तिनीहरू? को हुन् भन्नुहोस् त? राजा हुन् कि देउता हुन् कि? उनलाई छुने नहुने को? नेपाली जनताले मतलब के भने पैसा लिएर होस् पैसा नदिएर होस् भोट दिया मान्छे चाहिँ।
तर ओलीलाई त बोल्नै दिएनन्, देउवा त बोल्नै चाहेनन्, देउवाले त बदमासहरू भने होइन।
अब हेर्नुहोस्, देउवाले यस्तो शब्द प्रयोग गरे, तिमीहरू बदमास, तिमीहरू बदमास भने। त्यो बदमास भन्ने शब्द के हो भने अरबी भाषामा अमानव मान्छे नै होइन, तिम्रो जनावर हो, तिमीहरूको मान्छेको रूपै होइन भनेपछि त्यसलाई मुद्दा लाग्छ। उहाँ त बदमास भन्ने मान्छेलाई मुद्दा लाग्छ, क्राइम जस्तो मुद्दा लाग्छ।
के पोलिटिकल्ली गाइडेड हो त्यहाँ त्यति युवाहरू नि कोही पोलिटिकल एफिलिएसन भएको कारणले गर्दाखेरि
अब त्यो अब यतिसम्म त्यत्रो होइन, त्यति पढे लेखेको मान्छे भन्नु कि पढे लेखा त के भन्नु शेरबहादुरलाई होइन, पढे लेखा त होइन, तर त्यो मान्छेले चारचोटि पाँचचोटि प्रधानमन्त्री भएको मान्छेले बदमास भन्ने के शब्द भन्ने कुरा थाहा नपाइकन प्रयोग गर्न पाइन्छ त्यत्रो मासमा?
सबैले प्रयोग गर्छन् नि
गर्दैन। जिम्मेवार मान्छेले गर्छ, म जस्तोले गर्छ फेरि।
होइन, बदमास बदमासी भनेर।
किन हामी बाहिर छौँ, हामीले जे बोल्दा नि हुन्छ, उनीहरू ओहदामा छन्, उनले बोल्न पाइन्न, कुरा त्यस्तो हुन्छ नि त। ओहदामा हुने मान्छेले बडो संयमित तरिकाले मतलब किन बोल्नुपर्छ, जनतालाई राम्रो किसिमबाट मतलब सम्बोधन गर्नुपर्छ। त्यसको साथी नै हो, भाइ हो, ल त बदमास भन्नु पाइन्छ भने कस्तो कुरा गरे?
हामी कहाँ त्यसलाई अब त्यो अन्त शब्दको प्रयोग हामी कहाँ फरक होला नि त, हामी कहाँ त्यसलाई स्वीकार्य शब्दको रूपमा लिन्छ।
होइन, हामीले स्वीकार्य शब्द बदमास भने नराम्रै गर्ने मान्छे नि, यो मान्छे बदमास रहेछ भनेपछि काम नलाग्छ।
होइन, त्यो कुरा छोडौँ न, ती युवाहरू कुनै पोलिटिकल एफिलिएसन भएको कारणले गर्दाखेरि विरोध गरेका हुन् कि स्वतःस्फूर्त विरोध गरेका हुन् जनताले?
त्यो स्वतःस्फूर्त नि हो। अलिकति चाहिँ नि मतलब के भने एमालेको चाहिँ नि पक्षधर तपाईँको रावल पक्षका पनि देखियो त्यहाँ कुरा त्यो
ए भीमरावल पक्ष, ए कुरा त्यो, ए खाँटी कुरा त्यो त भीमरावल होइन, पश्चिमको शेर
हो। किनभने भीम रावलले बोल्दाखेरि चाहिँ चुपचाप गरे है, हो।
हो र?
ओलीले बोलिन्छ चोर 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 चोरका चोर लगाए, चोरका चोर, चोरका चोर लगाए।
चोरका चोर लगाए ओलीलाई हो र भनेर सुन्नुभयो तपाईँले?
सुने होइन, मैले रेकर्ड हेरेँ नि त सबै।
चोर भन्ने त सुने, तर ओलीलाई नै भने हो कि भन्ने त मैले सुने।
ओलीलाई पहिले शेरबहादुर अलिक कम, पहिले शेरबहादुर आए, शेरबहादुर आउँदाखेरि हुटिङ त भइसकेको थियो होइन, नाइज नाइज चोर नाइज भनेको थियो, धेरै ठुलो थिएन, सानो समूहले गरेको थियो। ठ्याक्क ओली आएपछि तपाईँको चाहिँ त्यो अर्को खप्ट्यो कि त्यो तपाईँको भीम रावलवाला पनि खप्ट्यो त्यहाँ, डबल भयो त्यहाँ। चोर भन्ने त यो वर्तमानको व्यवस्थालाई चोर भन्ने मान्छे त अब जमात भइसक्यो नि। त्यस कारणले यो वर्तमान व्यवस्थाको विरोधमा आएको हो। यो कुरो अझ बढ्छ, बढ्दै जानुपर्छ। तपाईँ भन्नुहुन्छ होइन यो त साम्य हुनुपर्छ,
अब गाह्रो गाह्रो पर्ला जस्तो देखियो त नेताहरूलाई होइन, ठाउँ ठाउँमा यसरी विरोध हुन थाल्यो भने त कहाँ जाने
त्यो भएन भने त सुन, त्यो उनीहरू कहाँ जाने रे? पैसा लिएर सबै अमेरिका युरोप जाने नि, कहाँ जाने? पैसा छँदैछ
होइन? त्यो प्लानिङ पनि अलिक टाइम त लाग्ला नि त। यसरी चाहिँ सार्वजनिक कार्यक्रममा जाँदाखेरि सुन्नु न, सार्वजनिक कार्यक्रममा जाँदाखेरि यसरी लज्जित हुनुपर्ने गरी बोल्दा बोल्दै माइक छोड्नुपर्ने गरी चाहिँ नाराबाजी हुटिङ हुन थाले पछाडि त यिनीहरू कुनै कार्यक्रममा जानै नसक्ने भएनन्।
होइन। यिनीहरूको होइन, पहिले एकचोटि होइन प्रचण्डलाई नै भयो नि, प्रचण्डको प्रचण्ड कार्यक्रममा प्रचण्डलाई हुटिङ भएन, त्यो त भइहाल्छ नि।
अब लाज लागेन अब ती त के आन्दोलन व्यवसायीहरूले गरे हुन् नि, तर यो त युवाहरू हुन् नि त, स्वतःस्फूर्त युवा, कुनै पार्टीका एफिलिएसन लिएका मान्छे होइन नि त।
जेसुकै भए तापनि होइन, त्यो पनि फेरि गौरा चाहिँ नि मतलब के नाचमा होइन, उनीहरू चाहिँ म भाग लिन आएका, पश्चिमको चाहिँ संस्कृति हो त्यो होइन।
यी त फेरि यिनीहरूले जहिले पनि हामीलाई म्यानिपुलेसन के गर्थ्यो भने हामी जहाँ जान्छौँ त्यहाँ चाहिँ जनताले जय जयकार गर्छन्, जय जयकार के जनता हाम्रो दास हुन् भन्ने यिनीहरूको जुन मानसिकता थियो त्यो त देखिएन नि।
अष्टमीको दिन जय जयकार हुन्छ गर्छ भन्ने थियो, देखेन। अब जनता मालिक हुँ भन्ने देखाउनु पऱ्यो।
एकदम देखाउनु पर्यो। म यहीँबाट आह्वान गर्छु, प्रत्येक मतलब गाउँपालिका वार्डहरूको साथीहरू सबै उठ्नु पर्यो। अब यी मालिक होइनन्, यी नोकर हुन्, यी पेड नोकर हुन्, फेरि हामीले पैसा दिएर पालेका नोकर हुन्, यिनले हामीमाथि राज गर्न पाइन्न। यति हो कुरा।
यो कुरा चाहिँ किन नबुझ्ने भने क्या जनताले?
होइन, अब जो बुझाइँदैन, बुझ्दैन नि बाबा, न त तपाईँ र मेरो आवश्यकता किन?
यिनलाई मालिक मान्नुपर्ने हामीले भने क्या, यो त हामीले सोसल कन्ट्र्याक्ट गरेर एउटा सामाजिक करार गरेर हामीमाथि केही समय शासन गर, हामीलाई सुशासन देऊ भनेर पो पठाएको त। हामीलाई चाहिँ हामीमाथि राज गर भनेर पठाएको होइन, हामीलाई लुट भनेर।
हामीलाई शोषण गरेर हामीलाई महँगाई बढाऊ, हामीलाई बेच, हामीलाई ऋणको भार बोकाऊ भनेर भने होइन। तर सबै कुरा भइरहेको छ। ऋणको भार पनि बोक्नु परिरहेछ, हामीलाई चाहिँ देशबाट हाम्रा युवाहरू भाग्नु परिरहेछ, हामीलाई महँगाईको मार पनि हामीले सहनु परिरहेछ, खेतीपाती पनि नगर्ने अवस्था सिर्जना गर्नु परिरहेछ। मात्र के भने केन्द्रमा केन्द्रित।
अब अहिलेसम्म त नाराबाजी मात्रै गरे, अब उस्तै पऱ्यो भने ज्यान जोगाउन नि गाह्रो हुनु पर्ने भयो
पक्का पक्की पक्का पक्की होइन। हाम्रो अब छिमेकी मुलुक चाहिँ श्रीलङ्कामा चाहिँ तपाईँको महेन्द्र पक्षले हेर्नुहोस् त, ज्यान जोगाउन गाह्रो पऱ्यो, देश छोडेर गए, ठाउँ पाएनन्।
देख्यौँ, देश छोडेर
यही कुरो चाहिँ तपाईँको चाहिँ मतलब के भने लेनिनलाई पनि भएको थियो ऊ बेलामा।
शेख हसिना अस्ति भर्खर भयो त,
सुन्नुहोस् न, लेनिनको कुरा गरौँ न पहिले। कम्युनिस्टको चाहिँ राज तपाईँको चाहिँ एकदम तानाशाही भएर चाहिँ आउँदाखेरि उसलाई चाहिँ मतलब के भने बस्न नसक्ने अवस्था सिर्जना भयो। हुँदा हुँदा तपाईँको चाहिँ लगेर चाहिँ स्टालिनले लास लगेर चाहिँ रेड स्क्वायरमा राखेको थियो। पछि पुटिन आइसकेपछि त्यो लास गर्ने ठाउँ पाइएन रुसभरि, त्यो 6 फुटको चाहिँ लास गर्ने ठाउँ पाइएन। कुरो भन्दा त्यस्तो अवस्था आउँछ भने यिनीहरूले किन नबुझेको?
भनेपछि यिनीहरूको पनि लास गाड्ने ठाउँ पाइँदैन त्यसो।
पाइँदैन। माओसेतुङको चाहिँ श्रीमतीलाई चाहिँ मतलब मृत्युदण्ड दिनु पर्यो। माओसेतुङ जस्तो चाहिँ मतलब के भने मतलब पावरफुल नेता अब के षड्यन्त्रले मर्यो त्यो त भित्री कुरा हो होइन, त्यसलाई पनि मारिएकै हो माओसेतुङलाई। उसको श्रीमतीलाई त ठाडै चाहिँ तपाईँको मृत्युदण्ड दियो पछिको सरकारले। दौसकपिङ आइसकेपछि भन्नुहोस् न, देखिसक्नु आइसकेपछि।
देन साउपिङ आएपछि
अब अहिले पनि तपाईँको चाहिँ हेर्नु, सिबिनले सी सी के अरे सी सी जिनपिङले 2 लाखभन्दा बढी मान्छेलाई चाहिँ नि भ्रष्टाचारको अभियोगमा तपाईँको श्रम उसमा गएर जेलमा हालिदिएछ।
सी जिनपिङ।
श्रम के शिविर भन्छ, जेलै
हामी कहाँ त यहाँ 5 वर्ष पछाडि उन्मुक्ति पाइने भयो।
उन्मुक्ति पाउने ल भन्नु हो।
के तपाईँ भ्रष्टाचारलाई फाँसी दिनुपर्छ भन्नुहुन्छ, उनीहरू भ्रष्टाचारलाई उन्मुक्ति दिनुपर्छ भनिरहेछन्।
हो त अनि कुरो मिलेन, कुरो मिलेन।
को बोल्छ? जनता जाग्दैन?
जनता जाग्छन्, जाग्छन्, हेर्नुहोस्, पर्खिनुहोस् न।
खै नागरिक समाज बल्ल जागेछ अस्ति भर्खर।
बल्ल जाग्यो, देख्नुभयो नि त अस्ति,
के हेरेर बस्छ कि त्यो नागरिक?
हिजो देख्नु भयो, हिजो देख्नु भएन।
कुन कुन पार्टीको नागरिक समाज रहेछ फेरि त्यो चाहिँ?
जुनसुकै पार्टीको नागरिक समाज भयो नि अब त ओतप्रोत भइसक्यो।
अपोजिसनको होला
मतलब अपोजिसन पनि के भने एमालेकै हो हिजो त।
होइन? जो देशको व्यथिति भ्रष्टाचार विरुद्ध होइन चुइक्क बोल्न सक्दैनन् तिनलाई नागरिक समाज कसरी भन्ने? नागरिकको चाहिँ तपाईँको मर्म उनीहरूले यदि रिप्रेजेन्ट गर्दैनन् भने नागरिक समाज भन्न मिल्छ?
नागरिक समाज भनेको नेपालमा के छ भने एनजिओबाट पैसा खाने जति नागरिक समाजका वरिष्ठ सदस्य, एनजिओबाट पैसा नखाएर चाहिँ पिल्सिएका चाहिँ नागरिक जनता प्रजा, जसलाई राजालाई जय जय जयकार भन्छ, राजा पावरमा छैन।
ल हेर्नुहोस्, अब हिजो मन्त्रीले समेत भने, पर्यटन मन्त्रीले समेत वायु सेवा निगम डुब्ने अवस्थामा छ भने, खतरामा छ भने, दुईवटा वाइट बडी, अब एउटा इटलीमा अलपत्र छ, अर्को फेरि सिचेकको लागि इटली जाँदैछ, यहाँ न्यारो बडी पनि ग्राउन्डेड छ सिचेक भनेर।
बुझिहाल्यो।
यता दसैँ तिहारको सिजन आउँदैछ, मारामार हुँदैछ, त्यो के अरे हिमालयन एयरलाइन्स, उसलाई दिनको 4वटा फ्लाइट गरेर भ्याइ नभ्याइ छ, 4को 8। नेपाली हेर्नुहोस् त एयरलाइन्सको हालत, चित्त दुख्छ नि यिनीहरूलाई।
अब होइन,
यी त छ नि, यी त साँच्चै भन्ने हो भने त देश मारा रहेछन् क्या।
चित्त दुख्ने कुरा होइन, चित्त दुख्ने कुरा हेर्नुहोस्। आजभन्दा एक वर्ष अगाडि तपाईँको मिडियामा मैले के भनेको थिएँ भने केपी ओलीले वायु सेवा निगम खानको लागि सञ्चालक समिति उसको पक्षको यति समूहको पक्षको मान्छे लगाएर राखेको छ र त्यसमा सिइओ पनि त्यस्तै किसिमको छ र अब एक वर्षभित्रमा यो चाहिँ कम्पनी टाट हुन्छ र त्यो कसले लिन्छ भन्दाखेरि त्यही यति कम्पनी लिन्छ र त्यसको मालिक नेपाल सरकारबाट ट्रान्सफर हुन्छ यति कम्पनी समूहमा। ल, यो कुरो पहिले पनि भने मैले, अहिले पनि भन्दैछु। अब त्यसमा जनता बोल्नु पऱ्यो। त्यही मतलब नेपाल वायु सेवा निगमको चाहिँ कर्मचारी बढ्नु पऱ्यो, आउनु पऱ्यो अगाडि। आउँदैन त के गर्ने भन्नुहोस् त? हामीलाई त न वायु सेवा निगमको चाहिँ मतलब के भने उन्नति हुँदा दुई पैसा हामीलाई फाइदा हुन्छ, न यो अवउन्नति भएर चाहिँ यतिमा चाहिँ गाभिँदा न हामीलाई चाहिँ दुई पैसा नोक्सान हुन्छ।
किन फाइदा हुन्छ नभन्नुहोस् न, यो त सानो होइन।
तर त्यही त भने त, त्यही भनेर त तपाईँको मैले जनतालाई भनेको कि तपाईँ आफू के सम्झिनुहोस् भने यो मेरो सम्पत्ति हो, यसलाई कसरी जोगाउने भनेर चाहिँ तपाईँ गर्नुहुन्छ नि। अहिले भएको सिओ र चाहिँ सञ्चालक समितिका सदस्यलाई आरएनएसीको चाहिँ नि मतलब के गेटमा बसेर, नेपाल वायु सेवा निगम गेटमा बसेर ठोक्न थाल्नुहोस् त।
होइन, त्यो जनताको पैसा किन डुबाइदियो भने क्या? नागरिक लगानी कोष र सञ्चय कोषको त्यो पैसा किन डुबाइदिएको? यदि त्यो वायु सेवा निगम डुबाउनै थियो भने त्यो चारवटा प्लेन किन किनिदिएको त?
त्यतिखेर रविन्द्र अधिकारीलाई चाहिँ पैसा खानु थियो, ल्याएर चाहिँ उसलाई पैसा दिनु थियो।
त्यो किन्नेलाई त झुन्ड्याउनु पर्छ क्या। होइन, प्लेन नउडाएर कमिसन खाने, हेर्नुहोस् है, प्लेन उडाएर भन्दा नउडाएर कमिसन खाने। यदि नउडाएरै कमिसन खान मन थियो भने जनताको पैसा चाहिँ रिस्कमा किन हालेको त?
त्यही त तपाईँको एमालेलाई पैसा आवश्यकता पर्यो, रविन्द्र अधिकारीलाई काम लगाइयो, वाइट बडी लिने। के एन्ड के भन्ने एउटा अमेरिकाको एउटा चाहिँ एएनए भन्ने चाहिँ तपाईँको चाहिँ अमेरिकन चाहिँ मतलब के भने कम्पनीलाई खडा गरेर 1000 आवर चलेको सेकेन्ड ह्यान्ड चाहिँ नि वाइट बडी चाहियो भनेर एडभर्टाइज गर्यो।
एएनए
दुनियाँमा कहीँ त्यस्तो हुन्छ? फ्रेस न्यू पो हुन्छ त। 1000 आवर भनेर त धेरै हो नि।
त्यो पनि फेरि एयरबसकै पनि त्यसमा घोटाला रहेछ। पहिला एयरबसबाट डाइरेक्ट किनेको रहेछन् दुईवटा न्यारो बडी, त्यो पछि एयरबसले नै फेरि सेल कम्पनी खडा गरेर यहाँका बिचौलियाहरूसँग मिलेर डाइरेक्ट किन्दा पनि यहाँ के भन्छ हामीलाई जस दिएनन् भनेर उनीहरूले फेरि पुरानो प्लेन बिकाउनको लागि त्यो गरेको रहेछ।
हो हो बिच। अब फेरि पेमेन्ट तपाईँको चाहिँ मतलब के हो भने बाहिर भएको छ, नेपालमा भएको छैन,
अब टेरामक्सको हेर्नु न, उहाँ लेबनानको कम्पनी छ, हङकङमा जान्छ पेमेन्ट।
हङकङमा। अनि टेरामेक्सको त अहिले मतलब अहिले त चलिरहेको छ नि के अरे अख्तियारमा, हेरौँ अहिले त सरकार फेरि टेरामेक्सवालै छन्, टेरामेक्सको मालिक अहिले सरकारमा प्रमुख छ अहिले।
त्यो मन्त्री बनेर झन्डा हल्लाउँदै हिँडे होइन भने, झन्डा हल्लाउँदै अख्तियारमा बयान दिन गएको होइन भने, यी लाज भएको मान्छे हो नि त भने।
त्यो त लाजै छैन, लाजै छैन,
तर साँच्चै चित्त दुखेको छ क्या। तर हिजो चाहिँ केही व्यक्तिहरूले सेयर गरेछन् है वायु सेवा निगमको समाचार आउँदाखेरि चाहिँ। तर पटक पटक हामीले यो विषयमा कुरा गऱ्यौँ। हेर्नुहोस्, त्यो वायु सेवा निगम भनेको जनताको झन्डै आधा खर्ब रुपियाँ त डुब्ने भयो नि सर।
डुब्यो।
50 अर्बभन्दा बेसी जनताको लगानी हो क्या त्यो, सोल जनताको पैसा हो।
होइन सुन्नुहोस् न, अब अहिले 48 अर्ब रुपियाँ उनको दायित्व छ मतलब भएको, त्योभन्दा बढी चाहिँ उसको ऋण छ।
अनि
अब कहाँ तिर्ने? दुईवटा वाइट बडीको मात्र अहिले तपाईँको चाहिँ नि 36-38 अरब कति पुगिसक्यो ब्याज समेत है। फेरि पहिले लिँदा 12 अरब 12 अरब नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषबाट ऋण लिएको हो होइन, सैकडा 10मा त। अब त्यो चाहिँ तिरेकै छैन अहिलेसम्म, ब्याजै तिरेको छैन।
प्लेन उडे पो तिर्छ त भने क्या। अब उड्दै नउडे प्लेन सिचेक रे होइन, उड्दै नउडे प्लेनको इन्जिन हराउँछ। यो कुराको एउटा कुलमान जस्तो मान्छे त्यो ठाउँमा लगेर राख्यो भने अर्को लगेर राखेको छ फेरि 25 वाला
अब हेर्नुहोस्, अब कतिसम्म कुलमान पुग्ने? त्यही कुलमानलाई चाहिँ सिद्ध्याउनु थालिसक्यो केपीले, मटिया मेट भन्छ नि, साफ सिद्ध्याउने षड्यन्त्र गरेर। अब तपाईँ देख्नु भएन लेखा समितिको चाहिँ त्यो पोखरेल ऋषि,
त्यो अध्यक्ष हेर्नु कति जङ्गेको हेर्नु त,
होइन त्यो त केपीको हनुमान पो रहेछ, त्यो त हनुमान पो रहेछ त, न त कसरी बोल्छ त्यसले हेर्नुहोस् त।
केपीको हनुमान रहेछ ल। त्यो व्यापारीको पक्षमा बोलेको तपाईँ बढी नगर्नुहोस् भनेर टोकाटोक छ
अनि लाज मर्दो मान्छे त यसो हेर्दा भलादमी जस्तो छ त्यो पोखरेलजी, बडा मिठो मिठो कुरा गर्दा रहेछन्। त्यहाँ चाहिँ बयान दिया देखाएको थिएँ नि मैले, पोखरेलले तपाईँको चाहिँ सदनमा चाहिँ नि बयान दिएको देखाएको थिएँ। ओहो, मैले त राजस्व बचाउन खोजेँ, मैले त देशको चाहिँ नि ऊ बचाउन खोजेँ, यहाँ गरेँ उहाँ गरेँ, त कुरो घुम्दै घुम्दै ल्याएर त तपाईँको सारा चाहिँ नि मतलब के भने सदस्यको विरुद्धमा झन्डै मतलब के निर्णय गर्दै रहेछन्, त्यही निर्णय थन्काएका छन् र थगित गरेछन्।
हो त।
हेर्नुहोस् त।
त्यही कुरा बाहिर आयो भनेर त तिनी च्याठेका हुन् नि।
हो
यिनीहरूको सोल पर्पोज भनेको यिनीहरू व्यवसायलाई उन्मुक्ति दिने नै हो।
र यो
अहिले जनतालाई यस्तो गुमराहमा राखिदिएका छन्। हेर्नुहोस् है, त्यहाँ केपी ओली समेत पनि संसदको रोस्टमबाट बोल्छन्, 22बाट 6 अर्ब कसरी पुग्यो भन्छन् होइन। उनी त्यो त्यही पोखरेलजी पनि होइन बडो लागेका छन्, त्यहाँभित्रै वाद विवाद गर्छन्, यो 16 अर्ब कहाँ हरायो, 16 अर्ब कहाँ हरायो भनेका छन्। अब हिजो लाल आयो, तपाईँको गिरीशचन्द्र लाल जस्तो मान्छेलाई तपाईँ पैसा लिएर चाहिँ उनले त्यो निर्णय गरे भन्न सुहाउँछ?
छोड्दैन गिरीशचन्द्र
गिरीशचन्द्र लाल जस्तो मान्छेलाई आज के भन्छ बनाएका छन्, हेर्नुहोस् है, दोषी ठहराएका छन्। उनले चाहिँ व्यापारीसँग सेटिङ गरेर पैसा खाएर यस्तो खालको प्रतिवेदन ल्याए रे
होइन, गिरीशचन्द्र न्यायाधीश एउटा राम्रो छवि भएको न्यायाधीश हो। धेरैवटा मुद्दा उनले मेरो पक्षमा पनि मतलब बोलेका छन्, त्यो भनेर मैले उनलाई तारिफ गरेँ होइन। मान्छे क्लिन मान्छे हुन् है।
होइन। गिरीशचन्द्र लालले बनाएको, सुन्नु
पशुपतिको केसमा गिरीशचन्द्रले चाहिँ निर्णय गरे हो, बुझ्नु, पशुपति चाहिँ ढुकुटी खोल्ने
न, टिकापुर हत्याकाण्डमा गिरीशचन्द्र लालले गरेको लाल आयोगको चाहिँ प्रतिवेदन सरकारले सार्वजनिक गर्न नसके होइन, अहिलेसम्म गरेको छ।
गरेको छैन।
अनि गिरीशचन्द्र लाल जस्तो मान्छेलाई अनि उनको व्यक्तित्व धुमिल बनाउने प्रयास गरिरहेका छन्। हेर्नुहोस् है यहाँ
त्यसैले सुन्नुहोस् न, यहाँ कुरो के पर्यो भने यो त पिटिया जस्तो गर, म रुवा जस्तो गर्छु भनेर चाहिँ मतलब के भने काम गर्दा थिए यिनीहरू। अब यिनीहरूले गरेको काम के छ भने, अब एकतिर उद्योगीलाई चाहिँ मतलब के भने लाइन जडत गर पछि लिँदै गर भन्ने, अर्कोतिर तपाईँको चाहिँ मतलब के भने ए यो चाहिँ उद्योगीलाई चाहिँ मार्यो, यो त मान्छे काट्नु बराबर हो पनि भने त है।
भने ओलीले भने
ओलीले भने मान्छे काट्नु बराबर हो, लाइन काट्नु भने मान्छे काट्नु बराबर हो भने त भइहाल्यो त, अब सधैँ छोडिदेऊ नि त, ऊ त के भने उद्योगीलाई किन काट्नु मान्छे। अहिले 22 अरब भएको छ, भोलि चाहिँ खरब होला
होइन, त्यही कुरा सुन्नुहोस् न, त्यही कुरा उद्योगीको लाइन काट्नु भनेको मान्छे काट्नु बराबर होला, उनीहरूको पनि उद्योग धन्दा चौपट होला भनेर फेरि त्यसमाथि रेगुलर बिल उद्योगीहरूले तिरेको पनि हो होइन। अब डेडिकेटेड बिलको सन्दर्भमा सुरुदेखि विवाद भएको कारणले गिरीशचन्द्र लालको अध्यक्षतामा आयोग बन्यो र आयोगले दिएकै सल्लाह अनुसार क्याबिनेटले डिसिजन गरेर यो बिचको पिरियडको चाहिँ अहिले उठाउँ, अरू पछि अदालतबाट फैसला आएपछि उठाउँ भनेको भएको यति हो।
हो त।
अब यो कुरालाई विवादको विषय बनाएर जनतालाई चाहिँ यो क्या जाल गुमराहमा राख्ने प्रयास प्रधानमन्त्रीले गरिरहेका छन् भने
गुमराह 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 कहाँ एउटा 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 सुन, एउटा गुमराहमा राख्ने फेरि यो केपी ओलीले गरिसके। केपी ओली यति मतलब के भने एउटा सुरु व्यक्ति रहेछन्। अहिले हिजोको चाहिँ नि उनको चाहिँ नि एउटा स्ट्याटस के आयो भने उनले सञ्चालन गर्ने फेसबुकमा होइन, प्राधिकरणको पैसा उठ्नै पर्छ, 22 अरब 21 अरब चाहन्छु उठ्नै पर्छ, त्यो उठाउने काम चाहिँ मतलब प्राधिकरणको हो, यसमा चाहिँ कुनै किसिमको छुट दिँदैन। तर कति खपत गरेको के कति चाहिँ नि बिलमा आएको त्यो चाहिँ नि हिसाब चाहिँ गरिदिनुपर्छ पनि भन्छन् फेरि त्यहाँ आएर।
त्यो त हिसाब गरेर अदालतमा मुद्दा परेर होइन, लाल आयोग प्रतिवेदन आयो।
होइन, अब उनले डबल रोल डबल स्ट्यान्डर्ड आफ्नो मेन्टेन गरेन, यता त्यही 6 अरब पनि नतिर भन्ने
ए हो त लेखेकै रहेछ, 6 अर्ब मात्र होइन 22 अर्ब उठाउनुपर्छ।
हो। अनि
केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा डेडिकेटेड फिडर र ट्रङ्क लाइनका उपभोक्ताबाट सरकारले महसुल उठाउन खोजिरहेको छैन भन्ने बारम्बार प्रश्न आइरहेको छ।
ल भन्नुहोस् त,
तर सरकारको कुरो यत्रो 9 वर्षसम्म किन 21 अर्ब 88 करोड रुपियाँ महसुल उठाइएन, किन 16 अर्ब छुट दियो भन्ने हो।
हो ल हेर्नुहोस्
उद्योग बन्द नगरी रोजगारी र उत्पादनमा असर नपुर्याई उद्योगहरूबाट बक्यौता उठाउनै पर्छ।
ल
रेकर्डमा देखिएको महसुलमा 1 रुपियाँ पनि छुट दिनु हुँदैन। 9 वर्षसम्म 22 अर्ब रुपियाँ किन उठाइएन भन्ने कुरा पनि यसको जवाब खोजिनुपर्छ। अनि त्यसो भए त त्यो आयोग बनाएको के चाहिँ ऊ त त्यही तिनै व्यापारीहरूले रोइ कराई गरेर
के मतलब होइन, यिनले अहिले यो थमथमा किन आफै प्रधानमन्त्री छन्, आफ्नै स्ट्याटसमा लेख्नुपर्ने आवश्यकता किन ठाने उनले? कि हिजोकै चाहिँ उसमा चाहिँ रोस्टरमा बसेर जसरी प्लिड गरे नि उद्योगीको, त्यसै गरिकन उद्योग प्लिड गर्नु किन सके पनि अहिले किन खुट्टा कमाएको? यो खुट्टा कमाएको पनि होइन, नगर बनाए पनि होइन, गर बनाए पनि हो।
अनि यिनीहरू तर एउटा कुरा चाहिँ सत्य के रहेछ भने भए यिनीहरू कसैलाई पनि देशको माया रहन्छ होइन।
छैन छैन छैन।
देशको माया भए वायु सेवा निगममा अहिले तत्काल लगेर कुलमानलाई राख्नु पर्थ्यो कि, कुलमान जस्तो मान्छेलाई,
कुलमान जस्तो भन्नु, कुलमानलाई त अहिले प्राधिकरण छोडाउनु हुँदैन, जान्नु होइन।
कुलमान जस्तै होइन अलिक के भन्छ जान्ने ऊ शुभरत्न कंसकारलाई होला।
शुभरत्न त यो शुभरत्न त यसमा परेछ नि वाइट बडीमा
त्यस्तै मान्छेहरू दोहोरिन्छ नि त यो देशमा।
है। अब वाइट बडीमा अहिले शुभरत्न के एकदम पानीमाथि ओभानो भने जस्तो कहाँ भरेजी, मैले त्यो त्यसमा गरेकै होइन। त्यो त अब म त के माथिबाट सञ्चालन समितिबाट गरेको कुरा म एउटा साधारण मतलब के भने ऊ न हो, सिइओ हो, मैले के गर्न सक्छु र भन्दै थिएँ कि। मैले त सोधेँ के हो तिमी त राम्रो मान्छे होइन, तिमीलाई म एसिस्टेन्ट इन्जिनियरदेखि म चिन्छु, तिमी टेलिकममा थियौ पहिले, अहिले किन यस्तो बदनाम भयो पनि भनिदिएको थिएँ मैले। त्यो भनेपछि के छ भने अब वायु सेवा निगमलाई जसरी हुन्छ यतिको पोल्टामा सर्लक्क हाल्नु छ केपी बालाई, केपी ओलीलाई है, त्यो काम गर्दैछन्।
हाम्रो भट्टजीको पनि आउँदो रहेछ, अर्को बिबी एयरवेज पनि आउँदो रहेछ, उनीहरू पनि सञ्चालनको तयारीमा फेरि रिब्याक हुने तयारीमा छन् होइन।
ठिकै, त्यो
जसरी होस् नेपाल एयरलाइन्सलाई सिध्याउनु पर्यो।
सिद्ध्यो नि, सिद्ध्याएर चाहिँ ठाडै चाहिँ मतलब कि यति बेला लगेर हालिदिने
डेस्टिनेसन सबै नेपाल एयरलाइन्सको छ, नेपाल एयरलाइन्सको डेस्टिनेसन उनीहरूले खाने भयो।
खाने भयो
हेर्नुहोस् जापान डाइरेक्ट फ्लाइट नेपाल एयरलाइन्सको हो होइन, हङकङ, दुबई, मलेसिया, कतार
हो। अब अहिले हिमालयले लिइरहेछ, हिमालयले मनपर्दो फेरि भाउ पनि मनपर्दो गरिरहेछ, त्यहाँ हेर्ने कोही फेरि।
सबै हिमालयन लिइरहेछ। नेपाल एयरलाइन्समा सस्तो पाइने रहेछ नि त होइन फेरि टिकट
अब हेर्नुहोस् त्यसमा फेरि हेर्नुहोस् गजब के छ भने हिमालय एयरलाइन्सको मालिक चिनिया 75%,
होइन होला, 60-40 जस्तो लाग्छ।
60-40 जे भए पनि 60 चिनियाको छ है, बढी छ
चिनिया त भन्ने मात्रै हो नि, देखिने चिनिया
कि ओली हो त?
तपाईँलाई थाहा छैन। यहाँ त चिनिया भन्यो होइन, अनि नेदरल्यान्डको भन्यो, सबै यही नेपालीका सेल कम्पनी हुँदो रहेछन्।
त्यो ठिक छ, भइहाल्यो, केही छैन। त्यो हिमालय
नेपालीको सेल कम्पनी बाहिर विदेशमा खोल्ने, अनि त्यो कम्पनी मार्फत चाहिँ नेपालमा चिनिया भनेर लगानी गर्ने, नेदरल्यान्ड भनेर लगानी गर्ने, किनभने पैसा बाहिर लानु सजिलो भयो नि त।
अब ल जेसुकै भए तापनि यो सबै केपी शर्मा ओलीको खेलमेल हो। ल प्रश्न बताइदिएँ मैले। अब यसो जनताले जे बुझोस् जति गरोस्, सबभन्दा रिस त तपाईँको चाहिँ मतलब किन मलाई अब केपी शर्मा ओलीको चाहिँ यी झोले कार्यकर्ताहरूले गर्छन्, केपीलाई किन चाहिँ तपाईँले यसो ए बाबा गरेकै उसले त्यही छ, म के गरौँ भन्नुहोस् त? केपीले राम्रो गर्यो भन्नु, देशको प्रधानमन्त्री छन्, उसलाई मतलब के भने मुख फोडेर हामीले मतलब के भने भन्नुपर्ने अवस्था छ, किन हामीसँग प्रमाण छ, त्यस कारणले बोलिरहेका छौँ, रहरले बोले त होइन।
होइन, निगम डुब्न लाग्यो डुब्न लाग्यो डुब्न लाग्यो भन्दा भन्दै पनि होइन, यसरी हेर्नु ठुलो ठुलो हेरेर बस्नै सकेन क्या म त।
हो के गर्ने, हेर्नुहोस्, हेर्नुपर्छ।
बिचरा त्यो एउटा केटो हाम्रो सुबक महतो भन्ने पत्रकार साथी हुनुहुन्छ, उहाँ कन्टिन्युसली लागिरहनु भएको छ अहिलेको यो प्रदीप अधिकारीको के भन्छ करतुत खोल्नको लागि। तर के गर्ने, उनीहरूको कुरा कसैले सुन्दैनन्, कसैले बुझ्दैनन्, यिनीहरूकै कारणले गर्दाखेरि।
तर पनि हामीले छोड्नु हुँदैन, बोल्न छोड्नु हुँदैन, तपाईँले ब्रोडकास्ट गर्ने छोड्नु हुँदैन। र एक दिन एउटा यस्तो समय आउँछ मान्छेले मान्छेलाई चिन्छ र जसले बदमासी गर्यो त्यसलाई चाहिँ बाटो कारवाही गर्छ। मैले जानेको कुरो यही हो, गर्छ।
होप सो। अनि सुन्नु न, के देउबा र अनि प्रचण्ड पुत्रीहरूको भेट चाहिँ दिल्लीमा भयो भन्ने कुरा पो आयो त, के हो?
हो मैले पनि त्यही सुने। हयातमा चाहिँ मतलब देउवा र प्रचण्ड पुत्री गङ्गा र रेणु दुईजनाले गएर भेट्यो
दुवैजना कहिले यो अस्ति दिल्ली भ्रमण हुँदाखेरि?
दिल्लीबाट आउनु हुँदा। अब भेटेपछि ओलीको, मैले ओलीको खुट्टा काट्यो भनेको थिएँ अस्ति, त्यही कारणले पनि त्यो ठ्याक्क मिल्नुभयो कि अहिले त ओलीलाई त धेरै आपत परेको छ नि,
भनेपछि ओली त फेरि भनेपछि ओलीलाई सरकार टिकाउन हम्मे हम्मे छ अहिले।
छैन त नभए त्यो 51 अरब रुपियाँ तिर्नुपर्छ भनेर लेख्छन्। अहिले त उसले छड्के हाने हो नि।
ए त्यो सरकार ढलिन ढलिन भएको हुनाले चाहिँ त्यो ए तिर्नुपर्छ भन्नु खोजेको।
अब हिजो गौरामा गएर चाहिँ अलिकति फुर्ती गर्न खोजेको थियो, चोर भनेर नामाकरण गरिहाल्यो होइन।
अनि एउटा कुरा नि, देशको सर्वोच्च निकायमा बसेका होइन, एउटा कार्यकारी पदमा बसेको मान्छेले सबै कुरा गुमराहमा यसरी बोलिदिने, कहिले ट्रान्सफर्मरको विषयमा बोलेका छन् कुलमानको विषयमा। अब यो 22 अर्ब बक्यौदाको विषयमा त क्लियर भयो होला जनतालाई सायद, अहिले त जनता अहिले जति क्लियर त कहिले पनि भएको छैनन् होला क्या, सुरुमा हामी आफै कन्फ्युज थियौँ। अब ट्रान्सफर्मर यहाँ अलपत्र लगेर हेटौँडामा फालेको छ, भक्तपुरमा फालेको छ भन्छ कि, अब राख्ने ठाउँ नै त्यही हो त, कहाँ लगेर राख्ने त?
होइन, त्यो त स्टोर हो नि, त्यो त स्टोर हो नि, कस्तो मूर्ख मान्छे नि।
के बालुवाटारमा लगेर राख्नु पऱ्यो? के बोलेका हुन्?
स्टोरमा त राम्रो पनि रहन्छ, नराम्रो पनि रहन्छ, बनाउनु पर्ने पनि रहन्छ। फेरि एकचोटि चाहिँ तपाईँ ट्रान्सफर्मरमा त्यो भित्र कोइल चाहिँ तपाईँको चाहिँ
एल्युमिनियमको कोइल भयो भनेर अख्तियारले मुद्दा पनि त चलाएको रहेछ,
तामाको कोइल हुनुपर्ने एल्युमिनियम कोइल गऱ्यो भनेर अख्तियारले मुद्दा चलाएर त्यो सबै हटाउने निर्णय गरेपछि त्यो पनि गएर त्यहाँ डम्प भएको छ।
अनि त्यो कुलमानले किने त होइन। अनि देशको प्रधानमन्त्री सङ्घीय संसदको रोस्टममा बोलेर कुलमानलाई इङ्गित गरेर त्यसरी बोल्न मिल्छ त भन्ने मेरो प्रश्न हो क्या।
मिल्दैन, त्यही मिल्दैन त अहिले सबै तपाईँको माध्यमद्वारा अहिले लाखौँ मान्छेले हेरिरहेका छन् नि, हामीले भनिरहेका छौँ नि, हामी कुलमानकै पक्षमा अहिले बोलिरहेका छौँ नि, त्यो त बुझिहाल्छ नि मान्छेले।
ठिकै छ। अनि सुन्नु न, यो बरु बाख्रा भेटिएला तर गगन थापाको प्रमाण भेटिएन क्या। सङ्घीय संसदको रोस्टममा उभिएर उनले के भन्थे भने, मसँग अरबको चाहियो कि करोडको चाहियो कि माग फारम चाहियो कि प्रमाण छ प्रमाण भनेर कागज हल्लाउँथे। त्यो कागज कान्तिपुर परेछ के परेछ अहिलेसम्म उनको प्रमाण भेटिएन। यो छानबिन समितिमा लगेर प्रमाण दिनुपर्ने होइन, तपाईँको खोइ त गृहमन्त्री लगेर प्रमाण दिनुपर्ने, गगन थापाको प्रमाण आएन क्या।
प्रमाण छ, त्यो तपाईँलाई थाहा नभएको मात्र हो।
खोइ त प्रमाण
प्रमाण भएर त 51वटा क्वेसन सोधेको, त्यो क्वेसनमै प्रमाण छ कि।
क्वेसनमै प्रमाण हुन्छ भने प्रमाण त दस्तावेज हुनु पऱ्यो नि, ल्याप्चे लाएको हुनु पऱ्यो नि, माग फारम भरेको ल्याप्चे लाएको।
हो कहाँ ल्याब चलाएको हुन्छ सबैको सबै सबै
तपाईँको फाइनेन्सबाट मलाई 1 करोड रुपियाँ दिनु त ल, ल्याप्चे नलाइकन दिनु सक्नुहुन्छ?
तरिका। त्यो ऋण भने बेग्लै हो नि, ऋण ल्याएन नि त्यो, यो त घोटाला गरे क्या मान्छेहरू छ। रविले ठगी गरेर त होइन नि त, ठगी गरेको कसले भने तपाईँको जीबी राईले।
अनि
रवि कहाँ आएर त्यो पैसा जम्मा भइसकेपछि रवि ठगको नि महाठग हो के, जसमा कानुनले चाहिँ कारवाही गर्न मिल्दैन महाठगलाई।
होइन प्रमाण खोइ त भने क्या हो गगनको?
छ प्रमाण छ तपाईँको। सुन्नुहोस्, एउटा तपाईँले बडो क्लियर बुझ्नु पऱ्यो, ठगलाई यो कारणले यो ऐन यो नियम बमोजिम ठगीलाई कारवाही गर्न सकिन्छ र त्यसलाई जेल यति दिने। महाठग भन्ने कुनै पनि कानुनमा लेखिया छैन। त्यसलाई बरु के भन्न सकिन्छ भने ठगको मतियार भन्न सकिन्छ। मतियार भन्ने बित्तिकै अलिक तल हुन्छ। जस्तो ठगलाई चाहिँ मतलब के भने 1 लाख दण्ड भयो भने मतियारलाई 25,000 हुनसक्छ है। त्यो मतियार त पक्का हो नि, महाठग हो नि त रवि।
महाठग भनेर चाहिँ उसले त्यो बोल्न नजानेको हाम्रो चाहिँ मतलब के भने यो सांसदहरूले ठग त को हो भने तपाईँको चाहिँ जेबी राई हो, यिनीहरू महाठग हुन्। तर महाठगलाई चाहिँ के भने कारवाही गर्ने अधिकार छैन कानुनमा, त्यस कारणले यिनीहरू मतियार हुन्। त्यो मतियारको त प्रमाण जति छ नि, 51वटा क्वेसन छ। जब पैसा कुरा आयो म जान्दिनँ भन्छ, ए बाबा केटाकेटी हो र 5 वर्षको बच्चा हो र त रवि, म जान्दिनँ, मलाई थाहा छैन भन्ने पैसाको कुरा आएपछि। अब हुँदा हुँदा बाहिर आएर के एक पैसा मेरो चाहिँ नि के अरे उसको सहकारीको एक पैसा मेरो पेटमा परेको छैन भन्छ। अरबौँ रुपियाँ चाहिँ घोटाला गरेर चाहिँ बदमासी गरिसक्यो, अनि एक पैसा परेको छैन।
खोइ त्यो प्रमाण खोइ कहाँ आयो त?
आयो, आइसकेको छ।
बरु जीबी राईको फोटो आयो नि, देख्नुभयो?
के हो
उहाँ विदेशतिर समुद्रमा कता त्यो मोटर बोट चलाइरहेको कि
त्यो त आइहाल्छ नि, त्यो त रविले ल्यायो होला नि, रवि त भेट्न गएको थियो नि त बिचमा
खै अब यो कुरा त थाहा छैन।
है। गृहमन्त्री हुनुभन्दा अगाडि रविको र चाहिँ मतलब के भने उसको चाहिँ नि मतलब भेट भएको थियो, त्यहाँ सङ्गठन गरिरहेका थियो रविको पक्षमा।
सांसद छन् होइन,
जीवीले सुन्नुहोस्, जीवीले सङ्गठन गरिरहेको थियो मलेसियामा रविको पक्षमा, स्वतन्त्र पार्टीको पक्षमा। अहिले पनि उनीहरूको बिचमा साँठगाँठ छ, उनीहरूको अहिले पनि भेटघाट छ, अहिले पनि कुराकानी छ कुनै टेलिफोनबाट, अननोन टेलिफोनबाट।
कस्तो नचाहिँदो कुरा गरे फेरि।
ह्यात्तेरिका के थाहा छैन मलाई थाहा छैन, नचाहिने कुरा त्यो।
अनि राज्यले समात्नु पर्दैन त? मलेसियामा भएको मान्छेलाई पऱ्यो झ्याप पार्नु पर्दैन?
अनि राज्यलाई समात्नु पनि एउटा दृढ निश्चय पनि गर्नु पऱ्यो राज्यले। राज्य अहिले समात्नु जाउँ
के रवि लामिछानेलाई बचाउनको लागि चाहिँ अब गगन थापा र के रमेश लेखकहरू पनि लागेका हुन् त? त्यो बुझ्नु पऱ्यो मैले।
होइन।
केपी ओली पनि लागेका हुन् त?
रमेश लेखकले सुरु गरिसके, अब केपी त लाग्न सक्छन्, बुझिस् तँलाई मैले बचाएँ बुझिस् भनेर फेरि मतलब केपीले कहाँ राख्नु बेर छैन रविलाई।
केपीले फेरि काखमा राखेर फेरि घाँटीमा पनि थिच्छ नि।
यहाँ के छ भने तपाईँको रमेश नै पावरफुल छैन नि त, रमेश त गृहमन्त्री मात्रै हो, उसले सुरु गरिरहेछ, तर फुल क्याबिनेट चाहिँ तपाईँको चाहिँ मतलब के रमेश होइन नि त, फुल क्याबिनेट सरकार होइन नि। त्यही भएर त यहाँ अब मतलब के भने केपीलाई नहटाइ नहुने भएको छ काङ्ग्रेसतर्फबाट।
हस् ल, thank you very much.
हजुर, धन्यवाद।